नमस्कार and welcome to my channel Beautiful Life. Rajita यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईँलाई एकदमै मिठो हाँसको मासु चाहिँ बनाउन सिकाइरहेको छु र हाँसको मासु चाहिँ म पहिला म्यारिनेसन गरेर पकाउँछु। यो एक्स्ट्रा मेरो स्टाइल रहेको छ, सो प्लिज यहाँले फलो गर्न सक्नुहुन्छ। यसमा सबैभन्दा पहिला मैले के लगाएको छु भने नुन लगाएको छु। त्यस्तै गरेर मैले यसमा लसुनको पेस्ट लगाएको छु र म अलिकति अदुवाको धुलो पनि यसमा लगाइदिँदैछु। साथसाथमा थोरै टर्मरिक पाउडर पनि यसमा चाहिँ हामी मिक्स गरिदिँदैछौँ र यसलाई हामी मेरिनेसन गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हजुरलाई म भन्न चाहन्छु कि यसमा म सबैभन्दा यसलाई स्वादिलो बनाउने भनेको मस्टर्ड ओइल रहेको छ। यो चाहिँ हरेक मासुलाई मेरिनेसन गर्दाखेरि हजुरले लगाउनु पर्ने हुन्छ। सो म यसमा मस्टर्ड ओइल चाहिँ अलिकति लगाउँदैछु। मस्टर्ड ओइलले यसको स्वाद एकदमै मिठो बनाउँछ। म आफै भिडियो बनाउँदै आफै खिच्दैछु, सो अलिकति अनकम्फर्टेबल भइरहेछ। मेरो भिडियो स्ट्यान्ड जुन छ त्यो चाहिँ भाँचिएर मैले पाएको छुइनँ। सो मेरो सफा हातले नै यसलाई म्यारिनेसन गर्दैछु। माछा मासु चाहिँ खाँदिनँ तर पनि बनाउँछु। र यसरी यसलाई राम्रोसँग म्यारिनेसन गरिदिनुहोस्। यो चाहिँ हामीले ओइल लगाएको छौँ र नर्मली हाँसको मासु चाहिँ हामी बनाइरहेका छौँ। यसरी म्यारिनेसन गरिदिनुहोस् राम्रोसँग। यसरी म्यारिनेसन गरिसकेपछि यसलाई हामी यतिकै आधी घन्टा छोडिदिनेछौँ र आधी घन्टापछि हाम्रो अगाडिको प्रोसेस चाहिँ हामी गर्नेछौँ। सो हामी यसलाई आधी घन्टासम्म छोडिदिँदैछौँ। हामीले चाहिँ नर्मल्ली मासुलाई म्यारिनेसन गरेको हाफ आवर भइसकेको छ। So let's start to cooking. हामी कुक चाहिँ गर्दैछौँ। सो सबैभन्दा पहिला म यसमा ओइल लगाउँदैछु। ओइल चाहिँ मैले यसमा मस्टर्ड ओइल नै लगाएको छु, किनकि मासुहरू प्रायः मस्टर्ड ओइलमै मिठो मिठो हुन्छ। यो चाहिँ लगभग 1.5 किलो मासु रहेको छ। सो यसमा मैले यतिको चाहिँ तेल लगाएको छु। त्यसपछि म ग्यासको फ्लेम अलिकति ठुलो गरेर होल गरम मसला यसमा मिक्स गरिदिँदैछु। र होल गरम मसलामा हामी चाहिँ यसमा बिलिफलाई लगाउँछौँ। बिलिफ एकदमै धेरै मिठो टेस्ट दिन्छ है मासुको लागि। त्यस्तै गरेर यसमा होल गरम मसलाहरू हामी मिक्स गरिदिँदैछौँ। नर्मली होल गरम मसलालाई म मिक्स गर्दैछु। यसमा चाहिँ तपाईँको अलैँची, दालचिनी, मरिच, ल्वाङ, सुकमेल सबै चाहिँ रहेको छ। र यसलाई मैले यसरी मिक्स गरिसकेपछि म यसलाई राम्रोसँग चलाउँदैछु।
त्यो खै यसमा
र यसलाई चलाइसकेपछि हामी यसमा चाहिँ थोरै मात्रामा लगाउँदैछौँ, थोरै मात्रामा मेथी।
त्यो पाउँथ्यो होला।
यो चाहिँ जस्ट फर टेस्ट है, मलाई यसको टेस्ट राम्रो लाग्छ। थोरै मात्रामा हामी मेथी लगाउँदैछौँ। साथसाथमा चाहिँ अब हामी यसमा प्याज लगाइदिँदैछौँ। प्याज यसरी लगाएर हामी एकैछिन यसलाई खैरो हुन्जेलसम्म, यसलाई गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ चलाउँछौँ। र यसलाई हामीले गोल्डन ब्राउन हुन्जेलसम्म चलाइसकेपछि हामी यसमा सबै मरमसला, होल मरमसलालाई पनि यसमा लगाउनेछौँ, तर एकैछिनपछि। त्योभन्दा अगाडि चाहिँ म यसमा मिक्स गरिदिँदैछु। यो हाम्रो रहेको छ
लसुन भन्दै हाल्नु न।
लसुनको पेस्ट रहेको छ। त्यसपछि हामी यसमा अदुवाको धुलोलाई पनि चाहिँ म लगाइदिँदैछु। अदुवाको चाहिँ मैले धुलो लगाएको छु र यसलाई पनि हामी यसमै मिक्स गरेर चाहिँ पहिला यसलाई ब्राउन कलरको आउन्जेलसम्म, यो खैरो कलरको हुन्जेलसम्म के हाम्रो चाहिँ यसलाई गोल्डन ब्राउन हुन्जेलसम्म पकाउनु पर्ने थियो र यो हाम्रो एकदमै गोल्डन एन्ड ब्राउन कलर चाहिँ आइसकेको छ। र यसमा अब हामी मिक्स गरिदिँदैछौँ ब्याक टु ब्याक। सबैभन्दा पहिला म टर्मरिक पाउडर यसमा मिक्स गरिदिँदैछु बेसारलाई। त्यसपछि हामी यसमा क्युमिन पाउडर पनि म चाहिँ मिक्स गर्दैछु, यानि कि जिराको धुलो। जिराको धुलोलाई पनि यसरी मिक्स गरिदिनुहोस्। त्यसपछि हामी धनियाँको धुलो पनि यसमा मिक्स गरिदिँदैछौँ, कोरिएन्डर पाउडर।
र यति लगाइसकेपछि हामी धेरै मरमसला अहिले लगाउँदैनौँ, गरम मसलालाई हामी अन्तिममा लगाउनेछौँ। र यसलाई राम्रोसँग हामी प्याजमै यसरी चाहिँ भुट्छौँ र यो राम्रोसँग भुटिसकिन्छ। र हामी यो मसलालाई पनि एकैछिन भुटिसकिसकेपछि
त्यो गल्ती हो।
हामी यसमा मिक्स गरिदिँदैछौँ टमाटरको पेस्ट जुन हामीले बनाएर राखेको छौँ, यसलाई चाहिँ हामी यसमा मिक्स गरिदिँदैछौँ। र यसलाई हामी राम्रोसँग चलाउँछौँ। र हामीले अघि म्यारिनेसन गरेको छौँ हाम्रो हाँसलाई, हाँसको मासुलाई। सो हामी यतिको लागि मात्रै यसमा साल्ट चाहिँ लगाउँछौँ, जुन हामीलाई ग्रेभी कति चाहिन्छ त्यतिको लागि मात्रै हामी चाहिँ नुनको प्रयोग गर्छौँ। र म अब ग्रेभीको लागि मात्रै यसमा नुन हाल्दैछु। र नुन हालेर हामी एकैछिन यसलाई यसरी चलाएर चाहिँ पकाउँछौँ। र एकैछिन यसलाई पकाइसकिसकेपछि चाहिँ सरी, यो चाहिँ एकैछिन पकाइसकिसकेपछि हामी यसमा चाहिँ मासुलाई मिक्स गरिदिनेछौँ। सो यसलाई म 5 मिनटसम्म अलिकति ठुलो आँचमा पकाउँदैछु। हामीले यसलाई पकाएको 5 मिनट भइसकेको छ। सो म यो निकाल्दैछु। हेर्नुहोस्, यो यतिको भएको छ। र यसमा अब भने हामीले बनाएको मेरिनेसन गरेर राखेको, जहाँ हामीले अघि नै यसलाई मोलेर राखेका छौँ, यो हाँसको मासु चाहिँ यसमा लगाइदिँदैछु म। र यो मिक्स गरेर हामी यसलाई राम्रोसँग चलाउँछौँ। र हाँसको मासु अलिकति साह्रो हुने भएकोले यसमा जति सक्नुहुन्छ हजुरले पानी हालेर पकाउनु होला। तर याद गर्नुहोस्, मासु पकाउँदा होस् या जुनसुकै सब्जी पकाउँदा होस्, चिसो पानी हालेर कहिले पनि पकाउने अलाउड छैन। तपाईँले चिसो पानी हालेर पकाउनु भयो भने यसको स्वाद अत्यन्तै नमिठो हुन्छ। यसको स्वाद चाहिँ तपाईँको आधाभन्दा ज्यादा चाहिँ खल्लो हुन्छ। त्यही भएर चिसो पानी हालेर चाहिँ केही गरी पनि हजुरले नपकाउनु होला। र पहिला हामी पानी नहालिकन यसलाई 10 मिनटसम्म ठुलो आँचमा पकाउनेछौँ। त्यसपछि पानी हाल्दै हाल्दै हामी यसलाई पकाउनेछौँ। यसरी नै हजुरले हाँसको मासु चाहिँ बनाउनु पर्ने हुन्छ। सो म यसलाई पानी नहालिकन पहिला यसलाई पकाउँदैछु म ठुलो आँचमा 10 मिनटसम्म। सानो आँचमा पकाउनु भयो भने 20 मिनटसम्म पानी नहाली पहिला भुट्नुहोला। त्यसपछि हामी पानी हालेर यसलाई पकाउँदैछौँ। हामीले चाहिँ यसलाई 10 मिनट पकाइसकेका छौँ। हेर्नुहोस् त, योबाट मजाले पानी निस्किन थालिसकेको छ र यसलाई हामी अब पानी हाल्दै हाल्दै चाहिँ पकाउनु पर्ने हुन्छ। सो यसमा म तातो पानी मिक्स गरेर चाहिँ पकाइदिँदैछु। यसमा हामी अब लगाइदिँदैछौँ तातो पानी र यसलाई हामी पकाउनेछौँ। आधा घन्टासम्म हाई हिटमा पकाउनेछौँ। एकदमै फ्लेमलाई हाई गरेर आधा घन्टासम्म चाहिँ यसलाई हामी पकाउनेछौँ। त्यसपछि म हजुरलाई देखाउनेछु। र हामी कसुरी मेथी, ओरिग्यानो, गरम मसला हालेर फेरि 5 मिनट पकाइसकेपछि हाम्रो मासु यो हाँसको चाहिँ खानको लागि एकदमै तयार हुनेछ। आफ्टर that हामी हरियो धनियाँ हालेर यसमा सर्भ गर्नेछौँ। सो यसलाई हामी आधा घन्टासम्म हाई हिटमा पकाउँदैछौँ। ओके, यसलाई हामीले छोपेर पकाएको चाहिँ भइसकेको छ। हेर्नुहोस्, वाउ, आधी घन्टा हामीले पकाएका छौँ। हेर्नुहोस्, यो मजाले चाहिँ पाकेको छ। र यसमा हामी लगाइदिँदैछौँ अब ओरिग्यानो। ओरिग्यानोले यसको स्वाद अत्यन्तै ज्यादा बढाउँछ। सो हामी यसमा यसको कलर हामीले धेरै निकालेको छैनौँ, तर हामी यसमा ओरिग्यानो त्यस्तै गरेर कसुरी मेथी हालिदिँदैछौँ। आफ्टर that हामी यसमा गरम मसला लगाउँदैछौँ र यो लगाएर हामी यसलाई 5 मिनट हल्का आँचमा चाहिँ पकाउनेछौँ र यो एकदमै रेडी भइसकेको छ। सो हजुरले यसरी नै हाँसको मासु चाहिँ बनाएर खान सक्नुहुन्छ। र यो चाहिँ हजुरले के हुन्छ भने मजाले हजुर यसको ग्रेभी खान चाहनुहुन्छ भने यसरी हजुरले निकाल्नुहोला। यसको रस खान चाहनुहुन्छ भने यसमा रस लगाएर पकाउनुहोस्। र यो चाहिँ फ्राई भन्दा पनि ग्रेभी हल्का मिठो हुन्छ। फ्राई खान चाहनुहुन्छ भने चाहिँ यसमा हजुरले के गर्नुहोस् भने यसलाई घटाएर चाहिँ पुरै पानी सुकाउन सक्नुहुन्छ। यो चाहिँ हामीले हल्का ग्रेभी चाहिँ तयार गरेका छौँ। हेर्नुहोस् त हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो हामी यसमा हरियो धनियाँले सर्भ गर्दैछौँ। हेर्नुहोस् त कस्तो लाग्यो हजुरलाई। यसरी नै हजुरले पनि हाँसको मासु बनाएर खानुहोस् है। Okay, thanks for watching, bye bye. हजुरले यसरी नै हाँसको मासु चाहिँ बनाएर खान सक्नुहुन्छ। र यो चाहिँ हजुरले के हुन्छ भने मजाले हजुर यसको ग्रेभी खान चाहनुहुन्छ भने।
यसरी हजुरले निकाल्नुहोला। यसको रस खान चाहनुहुन्छ भने यसमा रस लगाएर पकाउनुहोस् र यो चाहिँ फ्राई भन्दा पनि ग्रेभी हल्का मिठो हुन्छ। फ्राई खान चाहनुहुन्छ भने चाहिँ यसमा हजुरले के गर्नुहोस् भने यसलाई घटाएर चाहिँ पुरै पानी सुकाउन सक्नुहुन्छ। यो चाहिँ हामीले हल्का ग्रेभी चाहिँ तयार गरेका छौँ। हेर्नुहोस् त हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो हामी यसमा हरियो धनियाँले सर्भ गर्दैछौँ। हेर्नुहोस् त कस्तो लाग्यो हजुरलाई। यसरी नै हजुरले पनि हाँसको मासु बनाएर खानुहोस् है। Okay, thanks for watching. Bye bye.